ल साथी हो, म चाहिँ आज एकदम यो मासु पकाउँदै गरेको है साथीहरू। मैले मासु पकाउँदैछु आज। एउटा कुखुरा लिएर आएको थिएँ कि, अनि यसो पकाउनु पऱ्यो भनेर पकाउँदै गरेको। धेरैजनाले मेरो अस्तिको मासु पकाउँदै गरेको भिडियोलाई मन पराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त अब टमाटर लगाएर पकाइदिनु त कस्तो हुँदैछ। प्याजको पत्ता त अलिक डढी गयो कि क्या हो, अलिक ढिलो लागेको छ क्या अरे। टमाटर ठुल्ठुलो काटेको कस्तो कस्तो भयो त। साथीहरूलाई के गर्ने होइन, अब राम्रो राम्रो ठाउँतिर गएर यस्तो भिडियो बनाउनु सकिन्न, परदेशको ठाउँमा गाह्रो छ। यस्तै अब पकाउने खाने यस्तै यस्तै भिडियोमा मात्रै आउँछु म चाहिँ है। साथीहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, धेरैजनाले गरिदिनुहुन्छ सपोर्ट। यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। अनि म चाहिँ आज काममा नगएको थिएँ, काममा नगएको बेलामा यसो है बनाएर धेरै साथीहरू आउनुहुन्छ कामबाट, थाकेर आउनुहुन्छ। अनि थोरै भए पनि यसो मिठो बनाएर खुवाउने कोसिसमा छु आज मेरो साथीहरूलाई। साथीहरू एकदम खुसी हुनुहुन्छ भन्ने आशा छ है। फेरि अब सधैँ अब फेरि अब हाम्रो त खाना कम्पनीले दिने हो कि मेसको खाना आउँछ। मेसको खाना भनेको त्यही जहिले जहिले अब एउटै आइटम त आउँछ, सब्जीहरू पनि है। अब धेरैजनामा बनाएको र अब एक दुईजनामा बनाएर खाएको भनेको धेरै फरक पर्छ। त्यही भएर थोरै होस् बरु आफूले बनाएर खाने हो। थोरै छ, एउटा 900 ग्रामको कुखुरा मात्रै लिएर आएको। 900 ग्राममा अब उसको छालाहरू निकालेर फाल्दा त्यस्तै भयो होला, 700-800 ग्राम। अनि त्यहाँदेखि म चाहिँ आज सानो बनाउनु, हाम्रो चुल्हा चाहिँ यस्तै छ, सानो चुल्हा छ यो। यहाँ चाहिँ लुकाएर पकाउनु पर्छ, बाहिर खुल्ला पकाउनु मिल्दैन, यहाँ दिँदैन कम्पनीले खाना दिने भएर यहाँ किचन छैन। त्यसैले म चाहिँ आज यहाँ सब्जी पकाउँदैछु। यसो हेर्दा त मिठै भयो कि जस्तो जस्तो पनि लाग्दैछ। भरे अब साथीहरूको कमेन्ट सुन्नुपर्छ कस्तो आउँछ। साथीहरूलाई त कि अब जस्तो भए पनि अब आफूले पकाएर खाएको भने त राम्रै हुन्छ भनेर त राम्रै भयो भन्नुहुन्छ। अनि चट्टसँगले आज साथीहरू अब एकछिनमा आउनुहुन्छ, सरसँगले नै खाना आउँछ। खाना आएपछि चट्टसँगले खाना खाने हो हामीहरू साथीहरू सबैजना मिलेर 5जना छौँ हामी रुममा। अनि 5जनै 5वटै जिल्लाको हुनुहुन्छ। म मोरङको भए पनि एकजना झापाको हुनुहुन्छ, अनि त्यहाँदेखि एकजना ताप्लेजुङको हुनुहुन्छ, एकजना सुनसरीको हुनुहुन्छ, एकजना साथीको चाहिँ कता हो यता पश्चिमतिर कता खै रुकुम रोल्पातिर कता भयो जस्तो लाग्यो होइन, त्यति राम्रो थाहा भएन। सँगै बसेको साथी भएर पनि सोधी खोधी गरेको छैन हौ अझै। म फेरि धेरै साथीहरूलाई अब यसो सोधखोज पनि खासै गर्दिनँ कि, जे छ अब चाहिने कुरोमा बोल्ने, त्यही भएर पनि हो कि। आजको सब्जी एकछिन चाहिँ यो टमाटर पाक्नु लागि चाहिँ छोप्नु पऱ्यो। टमाटर अलिक नपाएको जस्तो भयो भन्ने मलाई लाग्यो, त्यही भएर एकछिन छोपी हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ। चुल्हा सानो पार्नु पऱ्यो, बिस्तारै पाक्छ अब। साथीहरू आउने टाइम छ अझै। तिमी बाहेक बिताएका पलहरू यो उमेरमा गन्दिन, किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन। घरिघरि यस्तो गाना पनि मोड चल्छ गाना गाउनलाई। स्वर राम्रो नभए पनि, गीत गाउन राम्रो नसके पनि मनले चाहिँ गाउन मन लाग्छ क्या हामीलाई। अब चाहिँ केही हुन्छ जस्तो छ है साथीहरू। आज अलिक तेल धेरै भएछ। ओके, केही छैन, तेल चाहिँ अलिक धेरै नै भएको, पुरा तेलकै सुप बनिएला जस्तो छ। यस यस यस, टमाटर पाक्दैछ है, टमाटर पाक्दैछ हो। फेवातालमा साइले डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै छ लल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै छ लल। बाँसैको सै सै गएर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइले दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। Thank you. सबैजनाले माया गरिदिनु होला है। हल्का यसो गाइदियो कि।
टमाटर पनि पाक्यो। अब टमाटर पाकेपछि म आज चाहिँ हल्का सुप लगाएर बनाउने छु र बनाइसकेपछि कस्तो हुन्छ। आज यो मैले प्याजको पत्ता लगाएको थिएँ कि प्याजको पत्ता चाहिँ अलिक धेरै डढ्यो कि जस्तो लाग्यो तेलमा। अनि म पानी ल्याउँछु है त, पानी ल। ल यति चाहिँ सुप पार्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो होइन। यति सुप लगाएपछि अघि अलिक धेरै भएको तेलहरू पनि सुपमै जान्छ है। मलाई चाहिँ अब जहाँसम्म चाहिँ राम्रै लाग्यो भन्ने लागेको छ होइन साथीहरू होइन, तपाईँले पनि हेरिदिनु होला। ल यस्तो भएछ होइन मेरो सब्जी आजको। ल त हजुरहरूलाई धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनुहुन्छ मलाई, सपोर्टको लागि माया गरिदिनु भएको छ धेरैजनाले मलाई पनि। सधैँ यसरी नै माया गरिराख्नु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु सकेसम्म। मेरो चाहिँ अहिले किनभने टाइम अलिकति कम्ती मात्रै मिल्छ कि, त्यही भएर हजुरहरूलाई धेरैजनालाई सपोर्ट गर्नै पाइएको छैन। कति धेरै आउनुहुन्छ मलाई सपोर्ट गर्नलाई, सबैजनालाई मैले पुर्याउनै सकेको छु, तैपनि कोसिस जारी छ सबैजनालाई म सपोर्ट गर्न सक्छु भनेर। ल त साथीहरू, मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, जे जस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। Thank you so much everyone, सबैजनालाई बाई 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 साथीहरू, फेरि आउने भिडियोमा भेटौँला है त।